महानिर्देशक श्री प्रेमनाथ ठकुरीज्यूलाई म आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। आफ्नो मन्तव्य राख्नको लागि स्वागत मन्तव्य राख्न म पोखरेली ट्याक्सी सेवा प्रणालीका वरिष्ठ उपाध्यक्ष श्री सूर्यबहादुर थापाज्यूलाई आफ्नो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
म आज यति खुसी छु, उहाँले काठमाडौँ अन्तर्राष्ट्रिय एयरपोर्टमा पनि ट्याक्सीको अति नै सहज ढङ्गले व्यवस्थापन गरेर हाम्रा नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका केन्द्रीय श्रद्धेय अध्यक्ष विजयबहादुर सुवारसँग समन्वय गरी ट्याक्सीलाई एयरपोर्टभित्रको सेवा प्रदान गर्नको निम्ति कसरी सहजीकरण गर्नुपर्छ भन्ने हिसाब किताबले उहाँले पहिला नै एउटा अनुभव बटुलिसकेको र आज हामीले त्यस्तो अनुभव बटुलेको हामीले प्रमुख अतिथिको रूपमा र यस एयरपोर्टमा हामीले प्रमुखको रूपमा पाएका छौँ यो पोखरेली ट्याक्सी सेवा प्रणालीको लागि र यहाँका हाम्रा ट्याक्सीका साथीहरूको लागि पनि एकदमै खुसीको कुरो छ। र मैले के अनुरोध गर्न चाहन्छु भने उहाँलाई अस्ति हामीले छोटो कार्यालयमै भेटघाट गरेका थियौँ। यहाँका एयरपोर्टभित्रका साथीहरूले एउटा कार्यक्रम आयोजना गर्नुभएको थियो। अध्यक्षज्यूको कार्यव्यस्तताका कारण म आएको थिएँ र उहाँले उसै दिन मैले यही गर्न सक्ने किसिमका कामहरू म तत्काल अगाडि बढाउँछु, हजुरहरू ढुक्क हुनुहोस् भनेर हामीलाई एउटा उहाँले जसरी भन्नुभएको छ, हामी त्यो दिन पनि अति नै खुसी छौँ। त्यो रिपोर्टिङ मैले अध्यक्षज्यूलाई गरेको थिएँ र केही हाम्रो ट्याक्सीको पोखराको ट्याक्सीको मेजोरिटी र यहाँको इतिहास थोरै मैले सरलाई यो स्वागत मन्तव्य भए पनि स्मरण गराउन चाहन्छु। 2047 सालमा पोखराको आर्मीको गेटबाट चाहिँ ट्याक्सीले सेवा दिँदै आएको र 2053 साल माघ 23 गतेका दिनबाट विधिवत ढङ्गले पोखरा ट्याक्सी व्यवसाय समितिमा आबद्ध रहेर हामीले अहिले जो यहाँ भएका जति पनि साथीहरू हुनुहुन्छ उहाँहरू एकाधा नयाँ हुनुहोला, नभए धेरैजसो उहाँहरूले आजभन्दा आर्मीको गेटमा गन्दाखेरि हामी लगभग लगभग 34 वर्षको इतिहास रहेको कुरा जानकारी गराउन चाहन्छु। र विधिगत ढङ्गले हामीले चाहिँ जो तल्लोमा सरिसकेपछि हामीले लगभग लगभग 31 वर्षबाट हामीले यो पोखराको अन्तर्राष्ट्रिय विमानस्थलमा ट्याक्सीको सेवा प्रदान गर्दै आएको कुरा म सधैँ आजका प्रमुख अतिथिज्यूलाई स्मरण गराउन चाहन्छु। र अर्को कुरा म के अनुरोध गर्न चाहन्छु भने अस्ति पनि मैले राखिसकेको छु, हामीले यहाँ जसरी यो नयाँ एयरपोर्ट बनिसकेपछि, अन्तर्राष्ट्रिय एयरपोर्ट बनिसकेपछि हामीले 43वटै सेवा केन्द्रबाट सेलेक्सन गरेर राम्रा गाडी र राम्रा साथीहरूको एउटा मेजोरिटी बनाएर हामीले यो नयाँ अन्तर्राष्ट्रिय एयरपोर्टबाट हामीले पब्लिकलाई सार्वजनिक सेवा प्रदान गर्दै आएका छौँ। यो कुरो म स्मरण गराउन चाहन्छु। र हामीले यहाँ एउटा प्रतीक्षाको लयको लागि मैले हाम्रो आदरणीय प्रमुखज्यूलाई अस्ति अनुरोध गरेको थिएँ, म यसलाई जसरी पनि अगाडि बढाउँछु भन्नुभएको छ, यो कुरो पनि म सम्झाउन चाहन्छु। र अर्को कुरा, हामी सधैँभरि यहाँ आइसकेपछि हामी सधैँभरि भाडामा रेटमा चाहिँ एकदमै चाहिँ हामीले ब्लेन खप्न परेको छ, हामीलाई त्यो लगाइएको छ। र यहाँको जो 360 रुपियाँ हाम्रो यहाँको जो एउटा पार्किङ चार्ज छ त्यसलाई जोडेर लिँदा नबुझेका क्लाइन्टहरूले कहिलेकाहीँ त्यो एक्स्ट्रा किन लियो भन्ने पर्न गएको छ। र म प्रमुखज्यूलाई के अनुरोध गर्न चाहन्छु भने त्यो 360 रुपियाँलाई पनि हामीले काठमाडौँमा जसरी हजुरले विजयबहादुर सुवारसित समन्वय गरेर एयरपोर्टभित्रका ट्याक्सीहरूले जसरी महिनावारी रूपमा तिर्छन् भन्ने मैले सुनेको छु, त्यो व्यवस्थापनको सहजीकरण गर्नको निम्ति पनि म हाम्रो प्रमुखज्यूलाई अनुरोध गर्न चाहन्छु।
त्यो स्कुल अलि माथिपट्टि बाटोमा माथिपट्टि जाने, नछोडिकन त्यो आधापट्टि नछोडिकन त्यो कट जाने। कट स्कुल त अझै यो बाटोबाटै त्यो स्कुल नपरिकन बाटोबाट जाने।
र अर्को कुरा, हाम्रो यो भित्रबाट जसरी अहिले सेवा दिने ट्याक्सीहरू छन् ती ट्याक्सीहरूको एउटा पहिचान खुल्ने गरी एउटा परिचय कार्डको व्यवस्थापन गर्नको निम्ति पनि म यो आजको हलबाट प्रमुखज्यूलाई अनुरोध गर्न चाहन्छु।
गेटभित्रै भित्रै।
अर्को कुरा, हामीले यहाँ आइरहँदा पोखरेली ट्याक्सी सेवा प्रणालीले जसरी यहाँबाट सेवा दिइरहेको छ, एकाधा विवादित केस हुनु नभए हामीले 95% भन्दा माथि पब्लिकलाई सहजीकरण गर्नको निम्ति पब्लिकसँगै यहाँको सबै संयन्त्रसँग हामीले समन्वय गरेर हामीले भाडा लिएको कुरा पनि म जानकारी गराउन चाहन्छु।
आदर्श स्कुल, नेपाल आदर्श स्कुल, नेपाल आदर्श त्यही हो। त्यसमा अनरोल गेट नेपाल आदर्श।
र यहाँ आउँदाखेरि हामी कहिलेकाहीँ कम्पनीको तर्फबाट आउँदाखेरि हामीले भित्र पस्न नपाएको अवस्था छ। यसलाई पनि कमसेकम पोखरेली ट्याक्सी सेवा प्रणाली र यहाँका साथीहरूलाई एउटा दुईवटा त्यस्तो किसिमको भित्र इन्ट्री गर्न मिल्ने, कोही हाम्रो अतिथिहरू जस्तै हजुरहरू नै आउँदा हामीलाई भित्रै गएर चाहिँ लिएर आम हुन्छ, तर हामी जान नपाइरहेको अवस्था छ। त्यस्तो किसिमको कुनै हामी सम्बन्धीका, हाम्रो चाहिँ संस्था सम्बन्धीका अथवा कुनै पनि हाम्रो सरोकार राख्नेवाला निकायबाट आउँदाखेरि हामी भित्र पस्न नपाएको स्थिति छ। र काठमाडौँमा जाँदा हामीले त्यहाँको अध्यक्षज्यूलाई, ट्याक्सीको अध्यक्षज्यूलाई उहाँहरूलाई भनेपछि, पुरुषोत्तम सिंह खडाज्यूलाई भनेपछि उहाँहरूले हामीलाई जस्तो कार्ड दिएर हामी भित्र पस्न पाइरहेको अवस्था छ। त्यस्तो किसिमको व्यवस्थापन पनि आजका प्रमुखज्यूले एउटा दुईवटा कार्ड हामीलाई दिएर हामीले अब त्यहाँ गएर भित्र केही गर्ने त होइन, कमसेकम यहाँबाट हामीले उहाँहरूसित सहकार्य गरेर हामीले एउटा चाहिँ सार्वजनिक सेवा प्रदान गरेका छौँ भने त्यहाँ आएर गेटमै उभिरहँदा कस्तो कस्तो लाग्दो रहेछ, त्यो त्यस्तो किसिमको व्यवस्थापन यदि गर्न मिल्छ भनेदेखि प्रमुखज्यूलाई एकदम हटली म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, यो भाडाको विषय अस्ति हाम्रो शोभाकान्तजी अध्यक्षज्यूले एउटा होमवर्क गरिसक्नु भएको छ र यो भाडाको विषय अस्ति सरले आउने सायद अब म ठाउँ ठाउँको तोकिदिन्छु भन्नुभएको छ। यो तोकिदिनु भयो भने अति सजिलो हुन्छ। अझ एकचोटि हामीले अनुगमन गरौँ, यहीँभित्र चलाउने साथीहरूलाई, यहीँभित्र चलाउने साथीहरूका गाडीमा चढेर ठाउँ ठाउँमा जाँदा कति उठ्दो रहेछ, कति लिँदा बेटर हुन्छ, यति लिँदा हामी पनि बच्छौँ र यहाँ पब्लिकले पनि गुनासो गर्ने किसिमको चाहिँ कुनै सन्देह रहन्न भन्ने हिसाब किताबले ठाउँ ठाउँको चोक चोकको यहाँ कमसेकम 8-10 वटा इम्पोर्टेन्ट ठाउँको हजुरले चाहिँ भाडा सोलिड ढङ्गले तोकिदिनु भयो भनेदेखि, अलिकति हामीलाई माया मानेर तोकिदिनु भयो भनेदेखि हामी यो भाडा लिए भन्ने विषयमा विलम्बित हुने थिएनौँ भन्ने म प्रमुखज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। र अब उहाँसँग यहाँभित्रका साथीहरू हामी दिनदिनै यहाँ आउन पनि भ्याउँदैनौँ, सर एकदमै कार्यव्यस्तता हुन्छ र उहाँलाई फेरि हामीले एक दिन अध्यक्षज्यूले नि भन्नुभएको छ, उहाँले पनि हाम्रो अफिस हेर्न उहाँहरू ट्याक्सीलाई अति माया मान्ने पहिलेबाट एकचोटि आउँछु भन्नुभएको छ। उहाँको कार्य फुर्सद भइसकेपछि एकचोटि हामीले प्रधान कार्यालयमा लगेर पनि उहाँलाई चाहिँ हाम्रो कार्यालय पनि देखाउनेछौँ।
विमानस्थल प्रमुखलाई म हाम्रो पोखरेली ट्याक्सी सेवा प्रणालीका अध्यक्षज्यूबाट स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँको कार्यकालको सफलताको शुभकामना सहित उहाँलाई स्वागत तालीद्वारा स्वागत गर्न म हार्दिक अनुरोध गर्दछु। सफलताको शुभकामना छ सर। यसै सेवा केन्द्रका सचिव श्री जित परियारज्यूलाई व्यवसायीको यहाँका समस्या
कार्यक्रम सञ्चालकज्यू, नेपाल नागरिक उड्डयन प्राधिकरण कार्यालय पोखराका महाप्रमुखको स्वागत तथा एयरपोर्ट ट्याक्सी चालक प्रशिक्षण कार्यक्रमका सभा अध्यक्ष गरिरहनुभएका पोखरेली ट्याक्सी सेवा प्रणालीका अध्यक्ष तथा आजका सभा अध्यक्ष श्री शोभाकान्त पौडेलज्यू, प्रमुख अतिथि पोखरा एयरपोर्टका महाप्रबन्धक आदरणीय प्रेमनाथ ठाकुरज्यू, त्यसैगरी वरिष्ठ अतिथि सूर्यबहादुर खत्रीज्यू। प्रथम यहाँ आइसके पछाडि समस्या भन्नुभन्दा नि आज प्रशिक्षण कार्यक्रममा हामी उपस्थित भएका छौँ। आज हाम्रो ध्यान प्रशिक्षणमा केन्द्रित हुनेछ। प्रशिक्षण लिइसके पश्चात यहाँबाट पाएका प्रशिक्षणहरूलाई हामीले व्यवहारमा हिजो गरेका व्यवहारहरूभन्दा पनि अझै राम्रो तरिकाले, अझै उत्कृष्ट तरिकाले हामी यहाँबाट गरे, हाम्रो यहाँबाट त्यो प्रशिक्षण गरेर गइसके पछाडि हाम्रो त्यो व्यवहारमा लागू हुनेछ भन्ने कुरा म पनि विश्वस्त छु, तपाईँहरू पनि दृढ सङ्कल्प हुनुहुन्छ भन्ने आशा लिएको छु। सर्वप्रथम महाप्रबन्धकज्यू आइसकेपछि हामी अस्ति स्वागत गर्नको लागि हामी गयौँ। गइसके पछाडि भित्रैदेखि हामीलाई एउटा कोही व्यक्ति आउनुभयो है, जसले चालकहरूको पिर मर्कामा एकदमै मलमपट्टि गर्न सक्ने खाले हामीले महाप्रबन्धक पाएका छौँ। उहाँको कार्यकाल सफल बनाउनका निम्ति हामीले हाम्रो तर्फबाट यात्रुलाई गर्नुपर्ने सेवा सुविधा या छुटेको सामानहरू फिर्ता गर्नुपर्ने कुराहरूलाई हामीले विशेष ध्यान दिनेछौँ भन्दै उहाँको स्वागतको लागि एकपटक जोरदार ताली पनि बजाइदिनको लागि हार्दिक अनुरोध गरेँ। महाप्रबन्धकज्यूलाई भेट्न गइसके पछाडि ममा चाहिँ एक किसिमको ऊर्जा आएको छ। त्यो ऊर्जा अहिले महाप्रबन्धकज्यू बोलिसके पछाडि त्यो तपाईँहरूमा पनि आउनेछ। यहाँ राख्नुपर्ने कुराहरू छ, धेरै होलान् समस्याका कुराहरू, समाधानका कुराहरू पनि धेरै होलान्। अब यहाँ माग राख्नुभन्दा हाम्रा समस्याहरू सुनाउनु भन्दा पनि केही केही कुराहरू हामीले गरेका कुराहरू म थोरै संक्षिप्त रूपमा हामीले बाटो निर्माण गर्ने कुराहरू, सवारी दुर्घटना न्यूनीकरण हुनका लागि हाम्रो जुन अहिले त बाटो पुरै बन्दैछ, त्यो बेलामा पनि खाल्टाखुल्टी भएको बेलामा हाम्रो सवारी चालकहरू हामी भएर बाटो निर्माण गऱ्यौँ। 160 प्लस छुटेका सामानहरू हामीले फिर्ता गरेका रेकर्डहरू छन्, 100 प्लसको त मेरो पेजमै छन्। ब्लड डोनेसन कार्यक्रम हामीले एउटा ट्याक्सी चालकहरू भइकन असार 26 गते एउटा बाढी आयो, 33वटा घरलाई ध्वस्त बनायो। अब ट्याक्सी चालकले त्यत्रो धेरै गर्न सक्ने त होइन, तर केही दिनलाई भए पनि हामीले उहाँहरूलाई राहत दिन सकिन्छ कि भन्ने उद्देश्यले हामीले सबैले 2 दिनको खाजा घटाएर हामीले उहाँहरूलाई एउटा मानवीय चाहिँ एउटा हामीले यो मानवले गर्नुपर्ने कर्तव्य पनि हामीले गरेका थियौँ भने यात्रुहरूलाई एयरपोर्टलाई हेर्ने दृष्टिकोण पनि अझै राम्रो हुन्छ भन्ने उद्देश्यले 2081 साल वैशाख 1 गतेदेखि हामीले निःशुल्क ट्याक्सी सेवा प्रदान गरेका छौँ। त्यस पछाडि यो नेत्रविहीन दृष्टिविहीनहरूको एउटा संस्था हुँदो रहेछ, त्यो संस्थाले पनि बोलाएर हामीलाई यो विश्वमै नगरेका कुराहरू तपाईँहरूले गरिदिनु भयो भनेर हामीलाई सप्रेम धन्यवाद भनेर एउटा खादा पनि उडाएर जानुभयो। यसले चाहिँ हामी मात्रै नभएर पुरै एयरपोर्टलाई हेर्ने दृष्टिकोण पनि पोजिटिभ बनाउँछ। हामीले यस्तै यस्तै कुराहरू दिएर महाप्रबन्धकज्यूको कार्यकाल सफल बनाएर हामीले पठाउनेछौँ। एकपटक जोरदार ताली बजाउनु होला। अझै पुगेन, अझै बेसरी। ल, विशेष धन्यवाद। महाप्रबन्धकज्यूले अस्ति हाम्रो स्वागत कार्यक्रममा नि भन्नुभएको छ, हामीलाई उहाँले उहाँको तर्फबाट गर्न सक्ने कुराहरू गरिदिन्छु भन्नुभएको छ। अर्को पटक हामीले यस्तै कार्यक्रममा भाग लिँदै गर्दाखेरि हजुरले भने बमोजिम ज्याकेट र हाम्रो एउटा परिचय पत्र लिएर बस्ने वातावरण बन्ने आशा र विश्वास व्यक्त गर्दै मेरो छोटो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद छ। म नागरिक उड्डयन कार्यालय।
यो पर्यटकीय नगरी पोखरा जुन आफैमा एउटा सुन्दर सहर हो र यो विमानस्थल पनि त्यही अनुसारले निर्माण पनि गरिएको हो। यसलाई चाहिँ अझ सुशोभित र राम्रो व्यवस्थित बनाउनको लागि यहाँहरूको अग्रणी भूमिका रहेको छ। र प्यासेन्जरहरूलाई यहाँलाई म टिआइएको महाप्रबन्धक भएर मैले लगभग एक वर्ष काम गरेँ। त्यहाँ ठोकिने नै यात्रुहरू चाहिँ चालकसँग पहिला हो हेर्नुहोस्। र कतिपय चालकहरूमा मैले के पाएँ भने स्वाभाविक छ, हामी मानव हो, कहिलेकाहीँ सामान बिर्सिन्छौँ, त्यो सामान हराइदिने नदिने त्यस्ता प्रवृत्तिका पनि थिए। र कतिपयले चाहिँ होटेलसँग सेटिङ गरेर त्यही होटेलमा पुर्याइदिने, उसको डेस्टिनेसन एउटा छ, उसले रोजेको एउटा होटेल छ, उसलाई चाहिँ बार्गेनिङ गरेर अर्कै होटलमा पुर्याइदिने, यस्ता दुःख चाहिँ यात्रुहरूले भोगेका थिए। तर मैले यहाँ जुन यहाँहरूमा एउटा हौसला पाएँ, यो मेरो एयरपोर्ट हो, यो हाम्रो नगर हो, हाम्रो सहर हो, जुन यहाँहरूमा चाहिँ मैले कमिटमेन्ट पाएँ, बडा खुसी लाग्यो। र यो तपाईँहरूले यो एयरपोर्टलाई वास्तवमा राम्रो बनाउनु हुनेछ। अहिलेसम्म कुनै मलाई जहाँसम्म कम्प्लेन छैन। र यो तालिम प्रशिक्षणले यहाँहरूलाई अझ व्यवस्थित, अझ जिम्मेवार बनाउनेछ। यो एयरपोर्टमा चाहिँ जुन अघिको वक्ता साथीहरूले भन्नुभयो कि हामीले विगतमा चाहिँ धेरै चाहिँ सहयोगका सेवाका कार्यहरू पनि गऱ्यौँ, धेरै राम्रो कुरा हो। र म यहाँहरूलाई एउटा कमिटमेन्ट के गर्न चाहन्छु भने, म आउँदै गर्दाखेरि साथीहरूले गुनासो गर्नुभयो कि लगभग 120-30 कतिवटा ट्याक्सी छ र यहाँहरूको 34 वर्ष, 31देखि 34 वर्ष जुन भन्नुभयो त्यो अनुभव पनि छ। त्यो व्यक्तिहरू यो घाममा पानीमा चाहिँ कहाँ बस्ने त, ठाउँै छैन त। त्यो मेरो चाहिँ आज यहाँहरूको समक्ष म कमिटमेन्ट गर्छु, त्यो चाहिँ म पुरा गर्छु। नम्बर फर्स्ट मेरो चाहिँ स्थान म दिन्छु, निःशुल्क स्थान हुन्छ। यहाँहरूले आफ्नो एउटा मलाई डिजाइन दिनुहुनेछ, त्यो डिजाइन म पास गरेर त्यो अनुसारले अलि आकर्षक बनाइदिन्छु। दोस्रो, यातायात व्यवस्था कार्यालय, ट्राफिक कार्यालय, सिभिल एभिएसन, एयरपोर्ट अथोरिटी र यहाँहरूको सहकार्यमा मैले परिचय पत्रको कुरा र अर्को जुन यो रेटका कुराहरू छन्, विभिन्न डेस्टिनेसनमा कति तोक्ने त, टिआइएमा हामीले चाहिँ प्रिन्टै गरेर राखेका छौँ। त्यो जुन साथीले भन्नुभयो कि हामी बढी पैसा पनि लिँदैनौँ, जति छ त्यसमा चाहिँ यो पार्किङको पनि जोडेर ल्याउन भन्ने चाहिँ यहाँहरूलाई पनि घाटा नलागोस् र यात्रुहरूलाई पनि मार्का नपरोस्, त्यो उद्देश्यका साथ म फागुनदेखि यसमा चाहिँ लाग्नेछु। म यो 5-4 दिनसम्म बिदामा जाँदैछु आज। त्यसपछि आएर मेरो चाहिँ यो तपाईँहरूको जुन जुन मैले कमिटमेन्ट गरेको छु त्यो चाहिँ म पुरा गर्छु। म एउटा यहाँहरूसँग रिक्वेस्ट पनि गर्न चाहन्छु, यो यात्रु आइसकेपछि पहिला चाहिँ ट्याक्सीसँग ठोकिन्छ, प्रहरीसँग ठोकिन्छ, एयरलाइनसँग ठोकिन्छ, यही तिनवटा। हामी त पछि हो, गुनासो आइसकेपछि हामी आउँछौँ। त्यसैले यहाँहरूले जति सभ्य भइदिनुहुन्छ, जति इमान्दार भइदिनुहुन्छ, जति सेवामूलक भइदिनुहुन्छ, जति यात्रुमय भइदिनुहुन्छ, त्यति चाहिँ यो एयरपोर्टको चाहिँ राम्रो हुन्छ। म एउटा न्युजमा पढेँ कि पोखरामा चाहिँ भैरवा पोखरा र टिआईको तुलना गरेको थियो एउटा पत्रकारले, त्यसमा पोखरालाई 1 नम्बर राखेको थियो, धेरै राम्रो व्यवस्थित छ भनेर। मलाई खुसी लाग्यो, यहाँहरूको व्यवहार राम्रो छ भन्ने लाग्यो। र मलाई साथीहरूले चाहिँ स्वागत गर्दै गर्दाखेरि मैले एउटा के भनेको थिएँ भने कि ड्राइभर चालक साथीहरूले चाहिँ मापसे नगरिदिनु होला है। म ट्राफिकसँग रिक्वेस्ट गरेर बेला बेलामा म चेक पनि गर्छु है। यो मापसे गर्ने साथीहरूलाई कारबाहीमा पर्नुहुन्छ र एयरपोर्टमा त्यस्ता चालक साथीहरूलाई निषेध गरिन्छ है। आउन पनि नपाउँछ। त्यस्तो ट्याक्सी चालकलाई त्यही दिनबाट चाहिँ त्यो गेटमै चाहिँ राखेर उहाँलाई चाहिँ त्यो ब्यान गरिन्छ। म सहयोग पनि गर्छु र अलि आक्रामक तरिकाले निरङ्कुश पनि हुन्छु है। त्यो चाहिँ किनभने म आफ्नो लागि होइन, यहाँहरूकै लागि हो। यहाँ जति टुरिस्ट आयो त्यति तपाईँहरूलाई फाइदा हुन्छ, त्यति पोखरेली जनतालाई फाइदा हुन्छ, व्यापारीहरूलाई फाइदा हुन्छ र यहाँसम्म कि हामीलाई पनि फाइदा हुन्छ, सिभिल एभिएसनलाई फाइदा हुन्छ होइन। त्यो म यहाँहरूलाई चाहिँ हात जोडेर बिन्ती गर्छु, मापसे चाहिँ नगर्नु है। अन्तिममा यो परीक्षण कार्यक्रम बडा राम्रो, एकदमै तपाईँहरूको चाहिँ कसले बुद्धि दियो, यो ट्राफिक साथीहरूले चाहिँ यहाँहरूलाई चाहिँ धेरै परीक्षणमा चाहिँ यस्ता कुराहरू आउँछ, तपाईँहरूले चाहिँ आफूलाई एउटा निखारिएको व्यक्ति पाउनुहुन्छ यो तालिम लिइसकेपछि। त्यसैले यो बारम्बार यो ट्रेनिङ भनेको एकचोटि होइन, बारम्बार चाहिन्छ हामीलाई पनि। हामी पनि यो ट्राफिक कन्ट्रोलरबाट आएको, हामीलाई पनि समय सापेक्ष तालिमहरू दिइरहेको हुन्छ, अन्तर्राष्ट्रियमा पनि दिन्छ, राष्ट्रियमा पनि दिन्छ। त्यसैले यहाँहरूको प्रशिक्षण चाहिँ यो निरन्तर, हाम्रो हल, यो मेरो हल होइन, यहाँहरूको हल हो, भन्नुहोस् हामी उपलब्ध गराउँछौँ यहाँहरूलाई तालिम प्रशिक्षण गराउँछौँ है। हामी मिलेर सहकार्य गर्ने कार्य गरौँ। मेरो यही यहाँहरूसँग रिक्वेस्ट छ।
नागरिक उड्डयन कार्यालय पोखराका महानिर्देशक प्रेमनाथ ठकुरीज्यूलाई।
हामीले धेरै कुराहरूको परिवर्तन गर्नुपर्छ। इतिहास धेरै कुराहरू बताइसक्नु भएको छ सूर्यदाईले। 2047 सालबाट हामी निरन्तर यो सेवामा छौँ। हामीले साबिक पोखरा विमानस्थलमा हामीले 25वटा ट्याक्सी भित्र र 40वटा ट्याक्सी बाहिर गरेर हामीले सेवा प्रदान गरेका थियौँ, किनकि त्यहाँ पार्किङ व्यवस्थापनको अभावले। जब पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको समुद्घाटनसँगै तत्कालीन अवस्थामा म सम्झिन पनि चाहन्छु विक्रम सर, जो त्यति बेलाको यहाँको विमानस्थल प्रमुख पनि हुनुहुन्थ्यो विक्रम गौतम सर, उहाँकै नेतृत्वमा कमान्डमा उहाँहरूसँगै सहकार्यमा त्यहाँ रहेका सबै ट्याक्सीहरूलाई र थप केही ट्याक्सीहरूसहित हामीलाई यहाँ अस्थायी रूपमा, अहिले स्थायी रूपको भन्नाले अस्थायी रूपले हामीलाई स्थानान्तरण गर्नुभएको थियो र हामी यहाँ आयौँ। र आज पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडानहरू केही हाम्रो प्याकेजमा नियमित उडान नभए पनि केही उडानहरू भएका छन् र अब यसलाई नियमित उडान गर्ने क्रममा पोखरा पर्यटन परिषद र समग्र गण्डकी प्रदेश नै एकदम अगाडि बढिरहेको छ। सिचुवान एयरलाइन्ससँग धेरै नजिक पुगिसकेको छ यहाँको विषय भन्ने कुरा छ। हाम्रो महानिर्देशकज्यूको जुन आगमन भएको छ, यस आगमनसँगै अब हामी उहाँको पालामा हाम्रो यो ट्याक्सीले व्यवस्थापनसँगै उहाँको पालामा नै पोखराबाट नियमित अन्तर्राष्ट्रिय उडान सुरुवात भएको हो र कसको पालामा भन्दा हाम्रो प्रेमनाथ ठाकुरज्यूको पालामा भएको भन्ने सुन्नु पाइनेछ। यो अपेक्षा छ र यो अपेक्षासहित उहाँले जुन यो पोखरा पर्यटनको राजधानी, पोखरा विभिन्न प्राकृतिक सुन्दरताले भरिपूर्ण रहेको यो पोखरा र विशेष गरी यो हाम्रो चाहिँ नेपालको एउटा नमुनाको रूपमा बनेको विमानस्थलको पोखरामा जुन रूपमा यहाँ भर्खरै आउनुभएको छ र उहाँलाई हामीले आज स्वागत गर्न पाउँदा हामी धेरै खुसी छौँ। उहाँलाई आज यसरी स्वागत गरिरहेका छौँ र विदाई गर्दा जति समय उहाँ 2-4 वर्ष कति समय रहन सक्नुहुन्छ, उहाँलाई विदाई गर्दा स्मरणसहित उहाँका गरेका योगदानका कामहरूलाई उल्लेख गर्दै उहाँलाई भव्य रूपमा हामीले विदाई गर्न पाइयोस् र धेरै कुराहरूले पोखरा विमानस्थलले यो समयमा पाउनेछ। पोखरेली ट्याक्सी प्रणाली र यो यातायात व्यवसाय हजुरको सफल कार्यकाल बनाउनको निमित्त सदैव हामी हजुरको साथमा छौँ। हरेक किसिमले हामीलाई तपाईँलाई सहयोग गर्नेछौँ। हामी कहिल्यै पनि तपाईँलाई भनौँ हो, हामीभित्र रहेका कमी कमजोरीहरू भयो भने हामीलाई कारवाही गर्नुहोला। हामी स्वागत सत्कार गर्दैमा हामीले कमी कमजोरी गऱ्यौँ भने हामीलाई कारवाही गर्ने विषय मापसे गरेर चलाएर मात्रै निकाल्छु भन्नु उहाँले मापसेमा मात्रै होइन हो। आज पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा निर्धारित भाडा भएको छैन। गण्डकी प्रदेश सरकारलाई हामीले एउटा भाडा पेश गरेका छौँ, सिफारिस गरेका छौँ। ट्राफिक प्रमुखज्यूले पनि अघि भन्नुभएको थियो, एयरपोर्टको भाडा लिस्ट तपाईँहरूले सिफारिस गरेको मलाई उपलब्ध गराइदिनु होला भन्नुभएको थियो। हामीले काठमाडौँमा जसरी काठमाडौँको एयरपोर्टबाट सञ्चालित भएको ट्याक्सीको भाडा दर छ, त्यही आधारलाई आधार मानेर हामीले एउटा भाडा दर सिफारिस गरेका छौँ, जहाँ कि काठमाडौँमा प्रत्येक 5 किलोमिटर, 1 किलोमिटर, 2 किलोमिटरको कुरा छैन, त्यसमा हामीले पार्किङ शुल्क छुट्टै जोड्न पनि पाइँदैन। त्यो रेट लिइसकेपछि हामीलाई यहाँको पार्किङ शुल्क पनि त्यसैमा एड हुन्छ। त्यसमा हामीले सिफारिस गरेको भाडा दर भनेको न्यूनतम 5 किलोमिटरको भाडा दर हाम्रो 550 छ, तर हामीले अहिले सिफारिस गर्दा जम्मा 500 गरेका छौँ पोखरालाई सुरुवात गर्ने भनेर। र त्यसपछि प्रति किलोमिटर 75 रुपियाँ जोडिँदै जान्छ। 5 किलोमिटर पश्चात प्रति किलोमिटर 75 रुपियाँ जोडिँदै जान्छ। जहाँ आज एयरपोर्टभन्दा बाहिर सञ्चालन हुने ट्याक्सीको हकमा 80 रुपियाँ पल सुरुवात छ र 50 रुपियाँ चाहिँ प्रति किलोमिटर छ। त्यो भाडा दर पनि आज वैज्ञानिक होइन। हामीले यही भनेका छौँ र गण्डकी प्रदेश सरकार मुख्यमन्त्रीज्यूसँग, भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूसँग पनि हामीले यही कुरा राखेका छौँ। हामी सधैँ ब्लेमित हुन चाहँदैनौँ, हामी एकदमै इज्जतको पेसा गर्छौँ। हिजो विगतमा जे जस्ता कमी कमजोरीहरू भएका थिए ती सबैलाई बिर्सिएर हामीले यस्तो सेवा प्रदान गर्छौँ कि अझ विशेष गरी हाम्रो हवाई यात्रुहरू जो हवाईबाट आउने बाह्य पर्यटक तथा आन्तरिक पर्यटकहरूलाई जुन पहिलो स्वागत द्वारमा नै हामी ट्याक्सी चालक छौँ। हामी ट्याक्सी चालकको परिचयबाट पोखराको परिचय खुल्छ। हाम्रो बोली, हाम्रो सभ्यता र हाम्रो व्यवहार, हामीले होटलसम्म पुर्याउने हाम्रो व्यवहारले साँच्चीकै गण्डकी प्रदेश कस्तो छ भन्ने कुराको परिचय नै त्यो आन्तरिक बाह्य पर्यटकहरूलाई दिने सन्देश हामीले दिने हो। त्यसैले साथीहरूलाई म धेरै गम्भीरतापूर्वक भन्छु, हामी तपाईँहरूलाई आजको प्रशिक्षण सबै पर्याप्त हुने छैन। आज मात्र ट्राफिक रुल्स, भाडा, विभिन्न यहाँको सिस्टम र हामीले विशेष गरी चाहिँ यातायात व्यवस्था गरी हाम्रो उसलाई मन्त्रालयबाट पनि भनेका थियौँ, उहाँ उपस्थित हुनु भएन। विशेष गरी आज प्रशिक्षकको रूपमा जिल्ला ट्राफिक प्रहरी कार्यालय प्रमुख र अध्यक्षको तर्फबाट हामी आफैले पनि हामीले केही सुधार्ने कुराहरूको प्रशिक्षण हामी गर्छौँ। यसपछि हामीले यहाँको पर्यटन कार्यालयसँग र पोखरा पर्यटनसँग सहकार्य गरेर भाषा, न्यूनतम हामीले भाषा पनि जान्नुपर्छ, न्यूनतम हामीले गाइड जान्नुपर्छ। हामी यहाँ आउने गेस्टलाई होटल भनेर सोध्नुभयो भने हामी अन्कराउनु हुँदैन। गाइड बुक हाम्रो साथमा भएर उहाँले दिएको होटल पुरा थाहा हुनुपर्छ। सिङ्गापुरमा एउटा उदाहरण दिनुहुन्थ्यो, यदि कुनै कुराको जानकारी लिनु छ भने पहिलो प्रहरी, दोस्रोमा ट्याक्सी चालक भनेर जसरी कहलिन्छ, हामी यहाँ आउने पर्यटकहरूलाई त्यो सेवा प्रदान गर्नेछौँ। त्यो गुणस्तरीय सेवा प्रदान गर्नका लागिको यो ठाउँ एउटा युनिफर्म, एउटा कार्ड, हाम्रो पोखरेली ट्याक्सी सेवा प्रणालीको कार्ड दिएर होइन, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको लोगो भएको कार्ड तपाईँहरूले भिर्नुहुनेछ। त्यो कार्ड भिरिसकेपछि तपाईँहरूलाई यति भार हुनेछ, आजसम्म कार्ड उपलब्ध भएन भनेर तपाईँहरूलाई जति मन भारी भएको छ नि, त्योभन्दा डबल भारी तपाईँहरूलाई त्यो कार्ड भिर्दा हुनेछ कि त्यो कार्ड लगाइसकेपछि हामी जिम्मेवार रहनेछौँ। हामी त्यस किसिमले चाहिँ त्यो एउटा आश्वासन हामीलाई सरबाट पनि प्राप्त भइसकेको हुनाले मैले धेरै कुराहरू पछि बन्द सत्रमा जोड्नेछु। अहिले धेरै कुराहरू म जोड्न चाहिनँ। हाम्रा यहाँका समस्या भनेको एउटा मेन अब पोखरेली ट्याक्सी सेवा प्रणाली पोखरामा सरलाई म एउटा जानकारी पनि गराउन चाहन्छु। अहिले पोखरामा अन्य केही कम्पनीहरू पनि छन्, थोरै सवारीहरू उहाँहरूसँग पनि छ, जुन 2040 सालमा सार्वजनिक ट्याक्सी व्यवसाय समिति पोखरा नामक जब संस्था स्थापना भयो, त्यसैको रूपान्तरितको रूपमा 2076 सालमा पोखरेली ट्याक्सी प्रणाली रूपान्तरित भयो र बिचमा केही साथीहरू अहिले अर्को प्रणालीहरूमा नै हुनुहुन्छ। उहाँहरू प्रणालीमा आबद्ध केही साथीहरू यहाँ पनि चल्नुभएको होला, तर उहाँहरूको सङ्ख्या कम छ। र पनि हामीले कुनै भेदभाव भनेन, हामी समग्र ट्याक्सी हौँ, हाम्रो पेसा ट्याक्सी हो।
त्यसकारण यहाँको व्यवस्थापन पोखरेली ट्याक्सी सेवा प्रणालीले गर्नेछ, किनभने हामीले 115वटा ट्याक्सी सञ्चालनमा लगभग 102वटा ट्याक्सी पोखरेलीले सञ्चालन गरिरहेको हुनाले अन्य साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई समेट्दै पोखरेली ट्याक्सी सेवा प्रणालीले व्यवस्थापन गर्छ। अब पोखरेली ट्याक्सी सेवा प्रणालीले यो विमानस्थललाई ट्याक्स तिर्नुपर्छ। हामी ट्याक्स तिर्न आतुर छौँ, किनभने हामीले तिरेका छैनौँ सर। हामीलाई त्यो होस् जुन कुरा काठमाडौँमा हाम्रो नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका अध्यक्ष विजयबहादुर स्वार र एयरपोर्ट सेवा केन्द्रका प्रमुख महाप्रबन्धक पुरुषोत्तम सिमखडाज्यूसँग सहकार्य गर्दै उहाँकै पालामा सर पोखरा आउने बित्तिकै मैले महासङ्घको अध्यक्षज्यूलाई फोन गरेँ, सर प्रेमनाथ ठाकुर सर पोखरामा हामीले पायौँ भनेपछि उहाँले यस्तो मान्छे पायो कि तिमी भाग्यमानी हौ जसले काठमाडौँमा ट्याक्सीलाई व्यवस्थापन गर्नुभएको थियो, आज त्यही सर तपाईँले तिमीले पाउँदैछौ। त्यसैले उहाँको पालामा धेरै राम्रो तरिकाले धेरै कुराहरू अगाडि बढ्नु भन्नुभएको छ। हामीले एयरपोर्टभित्रै कति ट्याक्स तिर्नुपर्ने हो, ट्याक्स तिरेर टिकट बुकिङ काउन्टर हाम्रो हलको नै एउटा एरियामा काठमाडौँमा पनि भित्रै दुईवटा काउन्टरहरू हुन्छ। यो हलभित्रै अहिले पनि त्यो व्यवस्थापन हुँदै होला। हामी बाहिर मात्र होइन, ट्याक्सीबाट जब यात्रुहरू आउनुहुन्छ ट्याक्सी उहाँहरू सुरुमै भित्र प्रिपेड सेवा ट्याक्सी बुकिङ गर्न पाइन्छ। जब बुकिङ गरिसकेपछि ट्याक्सीमा पठाइन्छ, यात्रु ठगिएको गुनासो नै आउँदैन। त्यसकारण हामी यहाँको लागि त्यो काउन्टर व्यवस्थापनको लागि पक्कै पनि ट्याक्स तिर्नुपर्छ, किनभने 24 अर्ब कति लगानी गरेर बनेको यो विमानस्थल हो, यहाँ त्यसै सेवा दिन पाइँदैन। त्यसको लागि पहिलो एउटा व्यवस्थापन। दोस्रो, तत्काललाई भित्र हुन सकेन भने अस्थायी रूपमा बाहिर जुन यात्रुहरूको चाहिँ आउने ठाउँ गन्तव्य छ त्यहाँ हामीले टिकट बुकिङ काउन्टर चाहिँ राख्न पाउनुपर्छ। पोखरेली ट्याक्सी अपराले एउटा कर्मचारीको व्यवस्थापन गर्छ, उहाँहरूले टिकट बुकिङ गरिसकेपछि हाम्रो ट्याक्सी साथीहरूले बुकिङ अनुसारको सेवा दिनुहुन्छ। बुकिङ गर्न चाहनु भएन डाइरेक्ट जानुभए पनि सेवा प्रदान गर्छौँ। त्यो एउटा सिस्टममा हुनुपर्छ। यो सिस्टम नभएका कारणले पनि हामी हरेक पटक हामीलाई कहिले हामीबाट पनि गल्ती भएका छन्, कहिले हामीलाई ब्लेमित गर्ने काम पनि भइरहेका छन्। यसको अन्त्य गर्न हामी चाहिरहेका छौँ। सरसँग त्यो प्रतिबद्धता हामी व्यक्त गर्न चाहन्छौँ, यही मञ्चबाट प्रतिबद्धता जनाउन चाहन्छौँ। ट्याक्सी चालकहरूबाट कहिल्यै पनि दुर्व्यवहार भयो, ठगियो, गुनासो आयो भन्ने प्रण आजबाट हुने छैन। यो विश्वासहरूलाई दिलाउन चाहन्छु। को परिचय यहाँहरूले समन्वय दिनुभयो भने हामीले व्यवस्थापन गर्ने या सरहरूले के व्यवस्थापन गर्नुहुन्छ। सकभर ड्रेसको विषय हामीले बाहिरी कोट परिचय गरे विशेष किसिमको रहने गरी हुन्छ। त्यसपछि परिचय पत्रको कुराहरू छ, यी कुराहरूलाई हामी सरहरूसँग हातेमालो गर्दै सरहरूले पाउने बजेट भए सरहरूले, नभए हामी आफै कम्पनीको तर्फबाट र यी चालक साथीहरूले पनि व्यवस्थापन गर्नु पर्यो भने डिजिटल प्रविधिको नयाँ प्रविधिको एउटा प्रतिक्षालय निर्माणको लागि हजुरहरूसँग सहकार्य गर्दै हामी अगाडि बढ्ने जानकारी गराउँदै फेरि पनि यस हाम्रो पर्यटनको
अफिसियल कुराहरू पनि हुन्छ, कहिलेकाहीँ तपाईँहरूले सोध्नुहुन्छ केही कुराहरू। हामी त्यो एउटै ठाउँमा बसेपछि सुख पनि घरमा चाहिँ अलिक मजा आउँदैन कि, यस्तै भलाकुसारी गरौँ है। सबैभन्दा पहिला तपाईँहरूलाई उद्देश्य एउटा छ, हाम्रो उद्देश्य एउटा छ। एउटै उद्देश्यले हेर्दा त त्यो अनुहार फरक देखिन्छ होइन? उद्देश्य नै यो दुइटै काम हामीले अरूका लागि गरिदिएको होइन, हामीले पनि थिङ्किङ आफ्नो मस्तिष्कलाई सरल बनाउँछौँ, सरल आफूलाई जति चाहियो त्यति मात्रै बुझ्ने बनाउँछौँ।